एन्ड भोटको कुरा हो। अनि त्यहाँनिर चाहिँ जज के अरे, जज भनेको चाहिँ अडियन्सेस हुन्छ। मैले इन्भाइट गरेको, मैले याङ्कीलाई मेसेज छोडेँ, मैले कुमार सागरलाई मेसेज छोडेँ। इनफ्याक्ट त्यो लडेको पार्ट गर्नु चाहिँ बरु एकदम सजिलो भएको थियो।
सिरियसली?
रक्सीको बोतल एकदम अनौपचारिक रूपमा भन्नुपर्दाखेरि प्लिज माइन्ड नगर्नु होला दर्शकबिनहरू होइन।
ए
चाहिँ पख तेरो ज्वाइँ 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 भइसकेपछि तेरो बुढालाई मैले भेटेँ भने म देखाउँछु।
यो साइकल पनि अब टेस्ट गर्दै गएको छ, पुरा त्यो कान्ला सान्लामा चलाएको छ होइन, चोभारको डाँडाहरू पुरै गरेको छ।
Sabasta Entertainment. Let's talk.
यहाँ दुवैजनालाई स्वागत गर्छु। अब तपाईँ हुन त गायिका हो, आजदेखि कलाकार भनेर पनि चिनाउँ जस्तो लाग्यो शृङ्खलाजीलाई होइन?
धन्यवाद।
रजश्रीजी हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ दुवैजनालाई।
हजुर, thank you very much.
So आज आयो म्युजिक भिडियो, हुन त तपाईँले कलाकारिता सिक्नु भएको, गर्नु भएको होइन? So it's your first time music भिडियोमा?
Music video चाहिँ फर्स्ट टाइम गरेँ मैले। अब गरेँ, ऱ्याम्पहरू गरेँ, एड्सहरू पनि गरेको छु, अब मुभिजहरू, थिएटर सोजहरू होइन सबै गरेको छु। म्युजिक भिडियो गरेको थिएन उसबाट।
Is it fun?
हजुर,
Is it fun to see with your भान्जी on screen?
एकदमै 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 जस प्राउड जस्तो फिल हुन्छ। लाइक अब हामीहरू त के अरे यो अब एउटै टोलवासी चाबेलतिर के होइन उसहरू हुन्छ, त्यो पनि भएर अर्को एउटा फिल त्यो हुन्छ नि, we related lot of ways भनौँ न, एउटा तरिकाले मात्र होइन।
सो शृङ्खलाजी, अब योबाट चाहिँ तपाईँले अब एक्टिङ ट्राई गर्नुभयो, सिङ्गिङको त हामीले अरू इन्टरभ्यूमा पनि सोधिसकेका छौँ, आज एक्टिङकै कुरा धेरै सोध्नु जस्तो लाग्यो, किनभने म्युजिक भिडियो आइसके पछाडि एक्टिङ एबिलिटीको कुरा हुन्छ होइन?
हजुर
सो कास्टमा तपाईँको नाम नभयो भने पनि we take you as an actor आजदेखि चाहिँ होइन?
हजुर।
So was it difficult for you to sing or to act?
Okay. It was easier for me to sing. Yeah, now you understand.
So हामीले देखाएको थियौँ होइन, तपाईँले त्यो कान्ला जस्तोमा पनि मजाले त्यो साइकल चलाइरहनु भएको थियो है, स्कुटी चलाउनुहुन्छ, साइकल चलाउन चाहिँ सजिलै आउँथ्यो बच्चैदेखि?
हजुर हजुर हो। साइकल चाहिँ चलाउन आउँछ है, तर अब कान्लामा पनि गाह्रो त गाह्रै हो, तर त्यसको पछाडि पनि केही न केही रहस्य छ।
It was so scary हुन्छ नि, ओ my God, म भएर चाहिँ गर्न सक्दिनँ थिएँ कि जस्तो लाग्यो कि सानो थियो होइन बाटो।
हजुर, यो सबै सुब्रत दादाको then हो भन्छु म।
उहाँले नै सबै आर्ट दिलाइदिनु भयो।
मोटिभेट गराएको। हजुर।
सो कस्तो लागिरहेछ तपाईँलाई म्युजिक भिडियो चाहिँ ओभरअल दर्शकको रूपमा मात्रै हेर्दाखेरि?
राम्रो लागेको छ मलाई त, एकदम राम्रो लागेको थियो हुन्छ नि त्यो स्पेसली कलरहरूमा खेलेको उ गरेको त्यो साइक्लिङवाला मैले अरू खासै देखाएको छैन अहिलेसम्म, थाहा छैन यो फर्स्ट के हो, तर जे होस् देखाएको छैन, जे होस् अनि त्यो एज अ साइक्लिस्ट क्यारेक्टर बनाएर हुन्छ नि यो गर्न पाएको थिएँ, एकदम रमाइलो भयो मलाई त्यो अहिले हेर्दाखेरि नि एकदम रमाइलो लाग्यो।
थाहा छैन त्यति धेरै। तपाईँको मुभी हामीले हेर्दाखेरि चाहिँ तपाईँ as an actor you can do anything जस्तो लागेको थियो होइन?
एनिथिङ त अलि होइन सर, जे होस् कोसिस गरिन्छ भनौँ न।
But I tell you, he is an actor, he can do anything. के मैले I have seen him being on a character all the time हुन्छ नि। अनि आफू चाहिँ म्युजिक भिडियोको लागि पनि यस्तो त्यो भनौँ न ध्यान लगाएर काम गर्ने हुन्छ नि, एकदमै क्यारेक्टरमा बसिरहने, अनि अन टाइम, त्यो अन टाइम सेटमा पुग्ने, अन टाइम बाबु यो गर है भनेर भन्दाखेरि हस् दादा हस्, म भएको भए त होइन दादा अर्को गरौँ न भनेर मैले त अप्सन दिन्थेँ नि होइन।
म्युजिक भिडियोको लागि पनि आउनु।
He is like गर्ने नि, गर्ने, ट्राई गर्ने, I'm an actor हुन्छ नि, एक्टरहरू भनेको त म जस्तो पनि गर्छु भनेर भने जस्तो गर्न सक्ने के उहाँ चाहिँ।
ओके, कुनै अब तपाईँलाई चाहिँ हम्मे हम्मे परेको थियो, कुनै सिन सम्झनुहुन्छ जुन गर्न चाहिँ एकदमै सजिलो भएको थियो?
एकदमै सजिलो, त्यो लडेको पार्ट गर्नु चाहिँ बरु एकदम सजिलो भएको थियो,
ए यति त रहेछ भने जस्तो लाग्यो। सिरियसली?
एकदमै सजिलो भएको थियो मलाई।
स्टन्ट गर्न उहाँलाई सजिलो लाग्छ जस्तो छ।
किनभने अब त्यो त लड्ने भनेको अब लिटरली लड्ने लड्ने गरेर गरिँदैन नि त, लडेको जस्तो। किनभने म एउटा कुरा चाहिँ के यहाँहरूलाई त्यो भनौँ न एउटा फन्नी मोमेन्ट पनि छ है त्यो लडेको पार्टको चाहिँ। म दादाले चाहिँ त लडेको जस्तो गर भनेर भन्छ, लडेको जस्तो, अनि खुट्टा यस्तो गर्ने यस्तो गर्ने भनेर भन्छ नि। अब अनि एउटामा चाहिँ भनौँ न त्यो साइडमा चाहिँ एउटा बोतल थियो होइन, जुन चाहिँ त्यो रक्सीको बोतल, एकदम अनौपचारिक रूपमा भन्नुपर्दाखेरि प्लिज माइन्ड नगर्नु होला दर्शकबिनहरू होइन।
ए
रक्सीको बोतल थियो, अनि दादाले चाहिँ के अरे साइब्रतले चाहिँ लिएर आयो त्यो रक्सीको बोतल मेरो टाउको माथि राखिदियो क्या। अनि मलाई चाहिँ आँखा चिम्लेर त लडेको जस्तो गर भनेर भनिसकेको थियो नि त दादाले, तर क्यामेरा त रोल भइसकेको थिएन। अनि सुब्रत दादाले चाहिँ फोटो खिचिरहेको रहेछ क्या।
भनेपछि त्यो फनी मोमेन्ट, खालि रमाइलो बनाउनलाई मात्रै, डल मोमेन्ट।
भनेपछि फनी मोमेन्ट के, रमाइलो बनाउनुको लागि मात्रै त्यसरी हुन्छ नि मलाई जिस्काइरहेको रहेछ कि। अनि पछि चाहिँ दादाले चाहिँ पख तेरो ज्वाइँ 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 भइसकेपछि तेरो बुढालाई मैले भेटेँ भने म देखाउँछु भनेर त्यसरी भनिसकेको थियो।
सो उहाँको लागि चाहिँ त्यो यादगार क्षण रहेछ होइन? तपाईँको लागि कुनै त्यस्तो प्र्याङ्कहरू गरियो अथवा के भयो? वान दिनमा, एक दिन मात्रै थियो होला सुटिङ है?
2 दिन थियो सुट त, प्र्याङ्कहरू त खासै भएन, त्यही मेन चाहिँ त्यही कान्लाबाट चलाउन नै भएको थियो क्या मलाई चाहिँ, एकदम त्यो रमाइलो भएको थियो।
2 दिन।
किनभने अब कस्तो एजमा जन्मियो भने हामीहरू चाहिँ साइकल चलाउन आउँथ्यो, तर अब गियरवाला साइकल जुन अब त्यो डेभलप हुन थाल्यो नि, त्यो 27 गियर्स, त्यो 3x9वाला गियर्सहरू, अब त्यो गियर्सहरू आउने बेलासम्म हामीहरू मोटरसाइकलमा सिफ्ट भइसकेका थियौँ, किनभने 17-18 वर्षपछि त मोटरसाइकल चलाइन्छ नि त जेनरली नेपालमा त।
हो। हो।
अनि त्यसपछि अनि अब 17 वर्ष लागिसकेको थियो, मोटरसाइकलमा गइसकेको थियो, साइकलवाला चलाउन त्यो गियरवाला साइकल चलाएको थिएन क्या मैले, सकवाला गियरवाला साइकल चाहिँ। अनि त्यो भएपछि यो पनि चलाउनु पाइयो। अनि यो साइकल पनि अब टेस्ट गर्दै गएको छ पुरा, त्यो कान्ला सान्लामा चलाएको छ होइन, चोभारको डाँडाहरू पुरै गरेको छ। त्यो चाहिँ लास्टै रमाइलो भएको थियो मलाई, त्यो कहिले पनि बिर्सिन सक्दिनँ।
भने पछाडि अब साइक्लिङ गर्न पनि मोटिभेट हुनुभयो होला होइन?
त्यही त होइन, एक्चुली इनफ्याक्ट त्यो हाम्रो त सुब्रत दाले पनि अब एउटा साइकल किन्ने, यो दुईवटा मध्ये एउटा साइकल भन्नुभएको छ, अनि बाबु तिमी पनि लिऊ भनेर मलाई अझै भन्दै होइसिन्थ्यो।
सोच बनाइसक्नुभयो।
अब सिरियसली हामी कति साइक्लिङ जाने उहाँहरूले प्लान गरिसक्यो भने चाहिँ म त डेफिनेटली एउटा साइकल लिन्छु, एकदम इन्भाइरोमेन्ट फ्रेन्डली र आफूलाई हेल्थ पनि एकदम राम्रो हुने क्या त्यो। मतलब अब पुस महिनामा सुट गरेको छ र त्यति मात्र लुगा लगाएको छ होइन, तल त मेरो हाफै छ, तर अब साइकलमा नबसुन्जेलसम्म मात्र हो क्या जाडो हो नि, साइकलमा एकचोटि बसेपछि एक्सन भनेर भन्ने बित्तिकै अब त्यो जाडो साडो सबै गइहाल्छ त्यो।
फेरि अलिकति धेरै हाम्रो एनर्जी पनि लिन्छ नि त त्यसले होइन, अनि गर्मी पनि होला। सो या उहाँको एक्सपिरियन्स र साइक्लिङ गरौँ गरौँ लाग्ने भयो। अब गियर चेन्ज गर्दाखेरिको दुःख पनि सेयर गर्नुहोस् न तपाईँको।
मेरो भन्नुभएको गियर चेन्ज मलाई त गर्नै नआएको है, त्यो उकालोमा
सुरु सुरु
कसरी गर्ने
ओह्रालोमा त्यो गर्नै नआएको। अनि फेरि ल cut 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 भनेर भन्छ नि दाले, फेरि यसले बिगारी रात पर्न लागिसक्यो छिटो गर, 3 दिन पनि सुट गर्नु मन छ तँलाई भनेर भन्ने कि। अनि फेरि cut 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 भनेर भन्ने, अनि फेरि कट गऱ्यो, अनि फेरि गियर चेन्ज गर्यो। साइब्रतलाई चाहिँ एकदम आउँदो रहेछ है यो गियरहरूको काम गर्नु, साइब्रत अनि सुब्रत दालाई चाहिँ एकदमै आउने रहेछ।
He's young and I think these days kids
त्यही त,
More than that he is more into cycle क्या, त्यो भएको भएर पनि रहेछ। अनि he knew it as well होइन, he knows it as well, he knew it as well होइन।
अलिअलि
तर त्यो लेभल
अनि त्यसपछि म चाहिँ फेरि कट गऱ्यो, अनि उकालोमा सुट गर्ने बेलामा फेरि गियर चेन्ज गऱ्यो, फेरि उकालो सकेपछि फेरि कट गऱ्यो, अनि फेरि गियर चेन्ज गऱ्यो, त्यस्तो हुन्थ्यो।
भनेपछि कट टु कट धेरै खेल्यो उहाँले गर्दाखेरि होइन, उहाँलाई पनि त्यसै
एकदम एकदम।
एकदम
को आर्टिस्टले गर्दा पनि धेरै टेक्स लाग्यो होला होइन?
होइन, तर त्यो हुन्छ नि आज धेरै टेक लाग्यो ला बोर भयो जस्तो चाहिँ उसले कहिले पनि भन्दैन क्या, त्यो हुन्छ नि ऊ अलिक बोलाइया खाले छ, एकदम रमाइलो खाले मान्छे छ नि त ऊ।
That's okay. Feel गराएन।
अनि त्यो गर्दाखेरि एकदमै, अनि त्यो गर्दाखेरि चाहिँ अनि हुन्छ नि अब साइब्रत पनि सुब्रत दा पनि अब एकदम त्यो भएकोले यो
Thank you. ए
फ्रेन्डली हुनुहुन्थ्यो होला।
धेरै टेक खाइयो ए बोर भयो आज भन्ने टाइपको चाहिँ भएन क्या, एकदम त्यो 2 दिन यत्तिकै गयो क्या रमाइलो भयो।
ओके, तपाईँले भन्नुभएको थियो तपाईँको एउटा सानो कन्सेप्ट यस्तो खालको छ मेरो भनेर होइन, अरूमै जानेवाला हुनुहुन्थ्यो, साइकलमा पुग्नु भएछ। Is it because of budget or
No, budget wise हेर्ने हो भने त यो झन् धेरै बजेटको छ नि होइन र?
cycle? Okay, I don't know that.
Because it's a mountain bike, come on, mountain bike cost a lot होइन र? सो या बजेटको विषयमा चाहिँ कुराकानी नगरौँ, तर या कन्सेप्ट चाहिँ हामी जे होस् एट the and हामी चाहिँ लास्टमा चाहिँ के अरे गाउँको घरमा पुग्ने कुरा थियो होइन। अनि सुरुमा चाहिँ केटीको घरमा जाने कि केटाको घरमा जाने भन्नेमा चाहिँ त्यो कन्फ्युजन टाइपको थियो, तर दादाले चाहिँ यसरी सोचेको रहेछ।
यहाँकै सुरुमै केही कन्सेप्ट चाहिँ थियो अनि सुब्रत दालाई सुनाउनु भयो।
मतलब गीत सुनिसकेपछि दादा मेरो चाहिँ यस्तो यस्तो कन्सेप्ट छ, दादाको त्यही कन्सेप्ट चाहिँ माइन्डमा आइरहेको रहेछ, अनि त्यो म्युचुअल कन्सेप्ट भयो। तर त्यो कन्सेप्ट चाहिँ उदय अङ्कल जो यो गीतको कम्पोजर हुनुहुन्छ, उदय सोताङ अङ्कलले चाहिँ दिनुभएको मेन कन्सेप्ट हो खासमा।
सो यहाँको अपकमिङ के छ अदर देन म्युजिक भिडियो? किनभने भर्खरै म्युजिक भिडियो आयो।
म्युजिक भिडियो अहिले अब खगेन्द्र लामिछाने हुनुहुन्छ नि, उहाँले फर्स्ट टाइम डिरेक्ट गर्दै हुनुहुन्छ पानी फोटो भन्ने मुभी, त्यसमा मैले गरेको छु एउटा, हाललाई त्यति मात्रै होला, थाहा छैन। अब सुब्रत दाहरूसँग बसेर कुराकानी त अगाडि बढ्दैछ, तर अब धेरै नबोलौँ यो सम्बन्धी चाहिँ अब अलिअलि।
Okay, you're still working on the other music होइन, गइरहनु भएको छ।
हजुर सर, त्यो छोडिसकेको छैन अझ त्यो हुन्छ नि। हजुर sir, of course.
So what about you होइन, भर्खरै म्युजिक भिडियो लिएर आउनुभयो, अब दर्शकलाई सुनाउन मात्र पुग्दैन भने म्युजिक भिडियो निकाल्नु भएको छ होइन, रियालिटी सोको पनि एउटा एक्सपिरियन्स भइसकेको छ।
हजुर। हो हो
अब ब्याक टु ब्याक एकदमै धेरै नै म्युजिकमै लाग्ने कि तपाईँ प्रोफेसनल लेक्चरर पनि हुनुहुन्छ होइन, so there so many thing that you have to do होइन, ह्यान्डल।
हो हो हो।
अब चाँडै विवाह पनि गर्दै हुनुहुन्छ होला, किनभने उहाँले आज फियोन्सीको बारेमा पनि भनिहाल्नुभयो।
Yeah.
So you have so many things to do होइन, so how do you manage that?
Yeah, a lot of things to be done, होइन? So lecturer कुरा गर्नुभयो, the reason why I lecture is because I get to earn, I get money, and that's how I get to do.
Just because you earn, that's why you work.
Yeah.
You don't enjoy that profession.
I do enjoy because अब त्यो भनेको माससँग अगाडि गएर बोल्ने नै हो, इन्टरेक्सन हो नि।
Interact.
That is the work I have been doing past 10 years now होइन। So why I do lecturing is because I get to earn so that I get to make music video like this होइन। So that is the only reason.
प्रष्ट भन्नुपर्दा।
प्रष्ट रूपमा भन्नुपर्दाखेरि the only thing I want to do right now is music, music, music and music. कस्तो मतलब म्युजिकमै बसेर काम गर्ने हो। अब सिङ्गर हुन्छ कि म्युजिसियन हुन्छ कि पर्फर्मर हुन्छ कि आजकल त म्युजिक थेरापिस्ट भनिन्छ, थेरापिस्ट भएर हुन्छ कि जे जस्तो भए पनि म्युजिकलाई चाहिँ अब छोड्न सकिन्छ जस्तो लाग्दैन सन्ध्याजी।
So what about getting married?
Getting married भएको दिनमा बोलाउँछु।
Okay, एकैचोटि होइन। शृङ्खलाजी, प्लेटफर्म ठुलो एक्सप्लोर गरेर आउनुभयो होइन, अब अर्को प्लेटफर्म पनि छ, अरूले एक्सप्लोर पनि गरिरहनु भएको छ होइन, रियालिटी सोजको भोइसपछि अब नेपाल आइडल जाने पनि चलन चले जस्तै भएको छ एक हिसाबमा ट्रेन्ड हेर्ने भने।
हजुर।
What you wanna say, do you really wanna go to other platforms like that?
I have not think of that as of now होइन, तर म चाहिँ मेरो अडियन्सलाई नै मेरो प्लेटफर्म बनाउन चाहन्छु कि, किनभने उहाँहरूले मलाई जज गर्ने हो एट the and होइन। म नेपाल आइडलमा गए पनि, द भोइसमा गए पनि, अर्को एउटा रियालिटी सो आइरहेको छ जसमा चाहिँ रामकृष्ण ढकाल दादा अनि आलोक the star के भन्ने होइन, रामकृष्ण ढकाल दादा आलोक अङ्कलहरू जज भइसिन्छ।
Star Nepal
त्यसमा गए पनि एट the and भोटको कुरा हो अनि त्यहाँनिर चाहिँ जज के अरे जज भनेको चाहिँ अडियन्सेस हुन्छ। सो यो गीत मैले लिएर आएँ मेरो प्लेटफर्मको रूपमा हुन्छ नि, यो आफ्नै प्लेटफर्मको रूपमा मैले स्ट्यान्ड आउट गरेर लिएर आएको छु। यहाँहरूको जिम्मा, यहाँहरूले मलाई कसरी जज गर्नुहुन्छ र कहाँ पुऱ्याउनुहुन्छ।
ओके, सो अर्को कुरा चाहिँ आज यहाँले आफ्नो मेन्टर्स ओर एल्स तपाईँको सँगै त्यहाँ काम गर्नुभएको भोइसको प्लेटफर्ममा कसैलाई पनि इन्भाइट गर्नु भएन?
मैले इन्भाइट गरेको, मैले याङ्कीलाई मेसेज छोडेँ, मैले कुमार सागरलाई मेसेज छोडेँ। इनफ्याक्ट मैले के अरे आस्था राउतज्यू जो मेरो साथी हुनुहुन्छ उसलाई म आस्था आस्था नै भन्छु होइन, आस्थालाई मैले गरेको थिएँ। अब she is in Butwal right now होइन।
I think she's out of valley. I think so.
अनि मैले प्रमोद खरेल दादालाई फोन गरेको थिएँ, फोन उठेन उहाँको, उहाँ आसाम जानुभएको रहेछ। मैले सबैजनालाई गरेको हो, तर शशिकालाई गरेको थिएँ, शशिकाको एकदम टाइट स्केड्युल छ, रेकर्डिङ रेकर्डिङ भनेर भन्यो त्यसले पनि। सो कतिजनालाई गरेको तर कोही पनि आउन चाहिँ भनौँ न पाउनु भएन।
But then again, you're happy about the event today.
Yeah, I'm happy about the event. At the end, I know they'll have a glance at the music video and then they'll give me the genuine opinion.
Song.
So yeah, thank you so much.
Okay, good luck. Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.